बिल्कुल 2 वर्ष चाहिँ तपाईँको चाहिँ कोभिडले गर्दा यो हाम्रो टेक्नोलोजीको अलिकति थोरै एक्सपो गर्न पाएका थिएनौँ। अब अहिले हामीले एक्सपो गरिरहेका छौँ। अब यो एक्सपो गरिराख्दाखेरि मान्छेहरूको इन्ट्रेस्ट पनि अब जस अलिकति थोरै कम भएको इन्ट्रेस्टलाई अब बढ्दै बढ्छ भन्ने म विश्वास गर्छु।
विगत त्यो कोरोनाको समय छ, जुन पेन्डेमिकको अवधिभरि चाहिँ अलिकति बिजनेस डाउनै भएको हो, तैपनि अब केही न केही बिजनेस रिभाइभ हुँदैछ, मान्छेहरूको फ्लोहरू पनि बढिराखेको छ। त्यही भएर पनि अब चाहिँ आजै पनि हामीले जुन देखिरहेका छौँ पहिलेभन्दा अलिकति उत्साहित भएर आउनु भएको छ, कस्टमरहरू पनि धेरै कुराहरू बुझ्न चाहनु भइरहेछ। त्यही भएर अब मलाई लाग्छ त्यो जुन हामीले लस भोग्यौँ कोरोनाको उस अवधिहरूमा, अब हुन त अहिले पनि फेरि इकोनोमिक क्राइसिसका विभिन्न कुराहरू छँदैछन्, तर अब यो क्यान इन्फोटेकले चाहिँ केही न केही हामीलाई सहयोग गर्छ होला अगाडि बिजनेस बढाउन भन्ने आशा गरेको छु।
मलाई त एकदमै राम्रो फिल भइरहेछ, तर मैले चाहिँ अब अलिक भिड एक्सपेक्ट गरेको थिएँ, किनभने 2 वर्षसम्म यस्तो घुम्नु नपाए भएर यहाँ मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ जस्तो लागेको थियो होइन। तर आज त्यो फर्स्ट डे भएर होला सायद, त्यति भिड चाहिँ लागेन, तर घुम्नलाई चाहिँ अब यस्तै ठिक हो।
जस एउटा मार्केट प्लेस जस्तै भएको छ भनौँ न, आफ्नो प्रोडक्टलाई विज्ञापन गर्नको लागि त्यही हो। अब हामीलाई पनि अब नयाँ नयाँ प्रोडक्टहरू अब कति कुरा थाहा नै थिएन, त्यो हेर्न मिलिरहेछ।